प्रणाम। हामी आज इमाडलको कृष्ण मन्दिरमा छौँ। यहाँ कृष्ण पनि हल्लिँदै हुनुहुन्छ झुलामा। हामी आज यहाँबाट साउनको पहिलो हप्ता सोमबार शन्तानेस्वर मन्दिर जाँदैछौँ हिँडेर। हामी बाटोमा पर्ने दृश्यहरू तपाईँलाई खिच्दै पछि भिडियो मार्फत देखाउनेछौँ। हाम्रो भिडियो खिच्ने क्यामेराम्यान हुनुहुन्छ राजन सुवेदी, महालक्ष्मी नगरपालिका वडा नम्बर 2। ल हाम्रो यात्रा सुरु भयो आजको साथीभाइहरू। कृष्ण मन्दिरबाट हामी लाग्दैछौँ शन्तानेस्वर महादेव। हामी महालक्ष्मी नगरपालिका वडा नम्बर 4 को यसलाई के भन्छ राजकुलोबाट हामी अगाडि बढ्यौँ है साथीहरू। राजकुलोबाट हामीहरू राजकुलो टोल सुधार समिति आइपुग्यौँ है। यहाँ हेर्नुहोस्, गाउँ गाउँमा पिच बाटो चौडा सफासुग्घर, कम विकास भएको छ त हाम्रो नगरपालिका पनि। हेरौँ त, हेरौँ साथीहरू, हेर्नुहोस् बाटो बाटोमा मकै पनि फलिरहेछ, कति राम्रो देखिरहेछ। यहाँ हेर्नुहोस् गाउँ गाउँमा टोल टोलमा कति ठुलो बाटो। यहाँ हेर्नुहोस् त कलर चाहिने ब्लक हालेको कति राम्रो देखिरहेछ। हाम्रो भाइ साथीहरू लम्किरहनु भएको छ अगाडि अगाडि। हामीहरू एभोकाडी बस्ती आइपुग्यौँ महालक्ष्मी नगरपालिका वडा नम्बर 4। अब हामी चाहिँ नि यता कच्ची बाटो लाग्छौँ है। अब यहाँ बाटोबाट सेल कति रुपियाँ साहुजी? यो दिनको कतिको बिक्री हुन्छ त सेल?
राम्रो भइरहेछ अहिले।
ल धन्यवाद। अब हामी महालक्ष्मी नगरपालिका छोडी ललितपुर महानगरपालिका आइपुग्यौँ। यो चाहिँ नि मोरेपाटी भन्ने ठाउँ है, पहिला हेर्नुहोस् यही है मोरेपाटी। ल हेर्नु है साथीहरू, इमाडोल खानेपानीको धेरै पहिला बनेको पानी ट्याङ्की भनेको यो हेर्नुहोस् है। यो राम्रोसँग सुचारू गर्नुपर्नेछ। साथीहरू लम्किँदै हुनुहुन्छ। यहाँ हेर्नुहोस् त गाउँ गाउँमा चाहिँ नि बिहान बिहान ब्याडमिन्टन खेल्ने, ल हेर्नुहोस् सबैजना खेल्दै हुनुहुन्छ। यस्तो स्वस्थ हुनुपर्छ है सबैजना। यहाँ हेर्नुहोस् ठाउँ ठाउँमा हेम फ्याक्ट्री पनि रहेछ, हेम पाइप कति ठुलो साइजको। ठाउँ ठाउँमा बाटो पिच हुने तयारी पनि भइरहेछ। हेर्नुहोस् त यहाँ पहिलाको राजकुलो हेर्नुहोस् है, कुलो आधुनिक तरिकाले बनाएर छ, पानी पनि अलिअलि बगिरहेछ। यस्तो कुलो चाहिँ मास्न हुँदैन है। यहाँ काहीँ काहीँ ठाउँ ठाउँमा चाहिँ खाली खेतमा धान पनि हेर्नुहोस् त कति राम्रो भइरहेछ। यहाँ हेर्नुहोस् त धान टाइममा रोपेर कति राम्रो भएको देखेको। हामीहरू अहिले पुरानो हर्सिद्धि गाविसको क्षेत्रमा आइपुगेका छौँ। यहाँ चाहिँ बाटो बन्न बाँकी रहेछ हेर्नुहोस् है। धान पनि लह लह भएको देखिन्छ। पानी हेर्नु त खलल बगेको, ल हेर्नुहोस् यहाँ यस्तो हुनुपर्छ नि त। यहाँ हेर्नुहोस् अहिले पनि डोको बोकेर दिदीबहिनीहरू काम गर्दै हुनुहुन्छ। के लिनु जानु आउनुभयो डोको बोकेर?
हामी घाँस काट्नु जान्न।
गाई पाल्नु भएको छ?
हजुर हो, गाई छ, चारवटा छ।
कति छ गाई? व्यापार राम्रो हुन्छ नि दुधको?
ठिकै छ।
ल हस् धन्यवाद, काम गरेर खानुपर्छ है।
हस्।
हेर्नुहोस् बाटामा जीवन्त स्कुल जीवन्त सिकाइ भन्ने फेला पर्यो, कति राम्रो देखिरहेको छ हेर्नुहोस् त। हामीहरू अब मेन बाटो प्रवेश गर्दैछौँ है, हेर्नुहोस् है। ल साथीहरू थाक्यो कि हो? बाटो हर्सिद्धिबाट गोदावरीतर्फ लाग्ने बाटो हेर्नुहोस् मेन सडक। अब हामी गोदावरीतर्फ लाग्यौँ है साथीहरू। हेर्नुहोस् बाटोबाट चल्लाको व्यापार यो बिक्रीमा है। यो हाँस पनि जस्तो छ, यो कुखुरा तपाईँ यहाँ आएर किन्न सक्नुहुनेछ। ल हाम्रो लक्ष्मणजी आइपुग्नु है भर्खर। साथी फेला पऱ्यो है ठाइमा, सन्चै हो नि?
मामु घर जानु मलाई एकदम राम्रो छ दाइ, एकदम मामु घर जानु लाउनु भयो भन्नुहोस् नि।
हामी शन्तानेस्वर जान लाग्यो। मामघर जान।
मैले कुरो बिर्सेँ दाइ, छड्के नगर्नु होला कृपया।
ल ओके ल बाई।
ल ओके।
हामीहरू ठैबको पुरानो बजार आइपुग्यो हेर्नुहोस् है। यहाँ पुराना घरहरू पनि छ हेर्नुहोस् त। हामीहरू ठैबो चोकबाट अब सन्तानेश्वरतिर लाग्दैछौँ है साथीहरू। ल शन्तानेस्वर हाम्रो साथीहरू सन्तानेश्वर पुगेर आउनु आइसक्नु। हाम्रो बाउकाजी पनि आउनुभयो। ल कहाँ पुगेर आउनुभयो?
नमस्कार है, नमस्कार। शन्तानेस्वर महादेव है। आज सोमबार भएर
आज सोमबार हो नि होइन? अनि महादेवसित के माग्नुभयो त ल भन्नुहोस्।
महादेवसँग चाहिँ आफूले जो इच्छा गर्ने प्रयास गरेर हुन्छ नि, त्यो चिज परिपूर्ति होस् भन्ने हिसाबमा महादेवसँग त्यो आफूले काम गरेको चिज सबै चिज सफल होस् है।
हस् धन्यवाद। हेर्नुहोस् यही कुलो हो, पहिला पहिला इमाडोमा जाने। हेर्नुहोस् त राजकुल कति ठुलो पानी आइरहेछ। ओहो ल हेर्नुहोस् है कुलो, हेर्नुहोस् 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 पानी। साइकलबाट पनि भाइ साथीहरू आउँदै हुनुहुन्छ। यो ठाउँलाई चाहिँ नि पहिला माखु भनिन्थ्यो। यहाँ पहिला धेरै धान खेती हुन्थ्यो। अहिले हेर्नुहोस् त घर भएले भरिसक्यो। अब हामी जाने सन्तानेश्वरको डाँडो भनेको त्यही हो। अब हामी त्यहाँ एकछिनपछि पुग्दैछौँ, त्यही हो सन्तानेश्वरको डाँडो। मेरो दाइ आइपुग्नु होला, एकदम खुसी लाग्यो।
फेसबुकमा त हेरिरहन्छु नि म, सन्चै छु।
सन्चै हुनुहुन्छ नि? हामी शन्तानेस्वर जानला।
ठिक छ, विनोदहरू सबै छन्, रवि पनि बसिरहेको छ, रमेश पनि गरेर।
ल सब राम्रो छ नि? ल धन्यवाद। हामी कोड्कु खोला पुल आइपुग्यौँ। यो पुल नजिक पानी ट्याङ्की भरिरहेको छ, यही पानी हो है हाम्रो घरतिर जाने। हेर्नुहोस् है हामीहरू ठैबेबाट यहाँ कोड्कु खोलाको पुल आइपुग्यौँ।
ल हेर्नुहोस् है साथीहरू, अब हामी अब सन्तानेश्वरलाई बायाँ पारेर जाँदैछौँ। यताबाट जाने आज। गाउँ गाउँमा बोका हेर्नु त, बोका बोका खेती, बोका खेती हेर्नुहोस् त। यस्तो भित्री ठाउँमा पनि हाउसिङ छ, यी नजिक जङ्गल, कति राम्रो हरियाली, यस्तो ठाउँमा पो आएर बस्नुपर्छ नि। हेर्नुहोस् त, यी हाम्रो नजिकै यी बाँडीगाउँमा कति राम्रो सुन्दर हरियाली ठाउँ देखिन्छ। यो नेचुरल झर्ना हो, हेर्नुहोस्, यो खोलै हो यो, माथिबाट खोलाबाट पानी झरेको झर्ना हेर्नुहोस् त कति राम्रो छ। यी बाँडीगाउँ ठैबेमा झर्ना हेर्न आउनुहोस् है सबैजना। हेर्नुहोस् त्यहाँ ढुङ्गाको कति ठुलो पहाड, कति राम्रो, यस्तो ठाउँमा पो आउनुपर्छ घुम्न बेला बेलामा। हेर्नुहोस् त, त्यो बर्खामा पनि हुन्छ है। यो चाहिँ नि बाँडीगाउँबाट आउने कोडको खोलै हो, हेर्नुहोस् है, खोलो यसरी ककारो भएर आइरहेछ। हेर्नुहोस् त, हेर्नुहोस् त कति राम्रो, कति पानी झरेको झर्ना हेर्नुहोस् है। तर यस्तो ठाउँमा सजग भएर फोटो खिच्नु होला, एकदम ध्यान पुऱ्याउनु होला। हामी सन्तानेश्वर नजिक पुग्दैछौँ, तर सन्तानेश्वरको डाँडा मुनि छौँ। यो चाहिँ नि बाँडीगाउँ पर्छ, हेर्नुहोस् है। यो राजकुलो नजिक पनि छ। भाइ साथीहरू हिँड्दै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ आफ्नो तालमा, कति आनन्दी, कति खुसी। आनन्दजी, तपाईँलाई आजको हिँडाइ कस्तो लाग्यो त?
आज हिँड्दा रमाइलो छ। अरूभन्दा नि यो कोटको पुल हो, उताबाट आउने कर्मनासा हो, दुईटा मिलेर बन्ने हाम्रो ग्वारखुरमा भएको जुन कोट खोला नि यही हो मुहान, यही हो,
त्यही होइन त खोलो, हामीले पहिला पहिला पौडी खेल्ने खोलो यही हो।
यही हो, यही हो।
ल धन्यवाद। यो बाटो अब मास्टर लाग्यो भने हामी बाँडीगाउँ पुग्छौँ। पहिलाको सानो पुल हो यो, हेर्नु मान्छे हिँड्ने। यो पहिला बाँध हो, हेर्नुहोस् है। ओ पानी खोल्ने त्यहाँबाट इमाडोल जाने पानी त्यही हो खोल्ने। हेर्नुहोस् है। तर यहाँ के थियो भने पहिला चाहिँ नि यो पुरै ठाउँमा चाहिँ नि पानी जमाउने र खाने पानी गर्ने भन्ने कुरा थियो। यो कुरैमा सीमित भयो, काम हुन सकेन। हाम्रो अफसोस, हामी नेपालीको काहीँ काम हुँदैन, जहाँ पनि विरोध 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 मात्रै हुन्छ। यो बाटो पनि तपाईँहरू सन्तानेश्वर महादेव जान सक्नुहुन्छ। अब यताबाट हामी सन्तानेश्वरतिर लाग्यौँ है। यो बाँडीगाउँबाट आउने बाटो हो। यहाँ अझै पनि इँटा भट्टा देखिन्छ। यहाँ गाउँ गाउँमा फर्सीको पनि व्यापार हुँदैछ, हेर्नुहोस्। यहाँ बहिनीले लोकल फर्सी मुन्टा बेच्दै हुनुहुन्छ। बहिनी, कति फर्सी मुन्टाको
यो 25 रुपियाँ मुठा।
व्यापार कतिको हुन्छ दिनमा?
छैन, आज त ल्याएको, अब हेर।
ल काम गरेर खानुपर्छ, एकदम खुसी लाग्यो, मेहनत गर्नुपर्छ, कुरा गरेर खाने होइन, काम गरेर खानुपर्छ, मेहनत गर्नुपर्छ। ल तपाईँको मेहनतलाई धन्यवाद। यहाँ हेर्नुहोस्, गाउँ गाउँमा फर्सीको मुन्टा, काँक्रो खेतीहरू भइरहेछ। यस्तो काम गर्नुपर्छ आनन्दले। हामी यो सन्तानेश्वर उक्लिँदैछौँ। भाइ गाह्रो आएको छ?
छैन दाइ, मलाई त एकदम आनन्द,
सही छ नि, हो नि।
एकदम आनन्दले उक्लिरहेको छु, हाँसी खेली सब साथीभाइको।
एकदम एकदम।
सन्तानेश्वरको डाँडा मुनि गोलभेडा खेती, गोलभेडा पाक्दैछ, कति राम्रो। कर्कलो पनि छ, हेर्नुहोस् है, कर्कलो खेतीहरू। हामीहरू सन्तानेश्वर जाने क्रममा बाँडीगाउँ तर्फबाट उक्लिँदैछौँ। उकालो गोरेटो अर्ग्यानिकबाट साथीभाइहरूले तरकारी पनि किन्नु भएको रहेछ। अशोक दाई पनि आउँदै हुनुहुन्छ। हाम्रो आनन्द देवेन्द्र सर, मोहन दाई पछाडि। जय शम्भो। हाम्रो दुईजना बहिनीहरू चाहिँ सन्तानेश्वर गएर आउनु भएको रहेछ।
नमस्ते।
तपाईँहरूलाई कस्तो लाग्यो त सन्तानेश्वर मन्दिर?
असाध्यै आनन्द, असाध्यै रमाइलो। आस्था राख्नुपर्छ, सब कुरा पाइन्छ।
हजुरहरू कहाँबाट आउनुभयो?
सीता पहाड इमाडोल।
हामी सेती पाखाबाट।
अनि तपाईँ के को लागि सन्तानेश्वर मन्दिर आउनुभयो?
सन्तानेश्वर आज सोमबार पनि एकादशी पनि परेको भएर चाहिँ हामी दर्शनको लागि आएको आज।
अनि सन्तानेश्वर महादेवसँग के माग्नुभयो त?
के मागेको छ त्यस्तो स्पेसल, तर उहाँले पुर्याइदिइरहनु भएको छ, त्यही नै ठुलो कुरा छ।
सबैभन्दा कुरा आस्था राख्नुपर्छ, पुग्छ क्या, माग्नै पर्दैन, भगवान्ले दिनुहुन्छ, देवादेव महादेवले।
हजुर, हामी चाहिँ म चाहिँ त्यस्तै माग्दिनँ, उहाँले पुर्याइ नै राख्नु भएको छ।
त्यही हो, माग्ने भनेर यही चाहिँ माग्ने भने चाहिँ छैन।
हजुर।
यसो भगवान छ, भगवानको केही माग्नु भएन।
आस्था गर्न पाइयोस्, हजुरको चरणमा सेवा गर्न पाइयोस्।
हस् हस्, धन्यवाद। यहाँ हेर्नुहोस् त, सर र विद्यार्थीको कति पछि भेट भयो, तपाईँलाई कस्तो लाग्यो?
हजुर कति वर्ष भन्नु त, वर्षौँ कहाँ,
झनै
कति वर्षपछि
30 बिहा गरेको 30 वर्ष भइसक्यो।
30 वर्षभन्दा बढी भयो।
कस्तो अनुभव भयो त आज ल सरलाई भेट्दा?
Sir thank you sir, सरसँग गुरुसँग भेट्नु पाइयो आज।
कस्तो मौका मिल्यो है?
है my God, आज भगवान्ले गड thank you God, गुरु नै भेटाइदिनु भयो।
ल हस्, एकदम खुसी लाग्यो।
सामाजिक पढाउनुहुन्थ्यो होइन सर?
आज तपाईँहरूले चाहिँ जुराउनु भएको रहेछ, लेखेर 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 ल्याएको रहेछ।
सामाजिक पढाउने त हो नि हामीलाई पहिला त धेरै विषय नि।
हस्, धन्यवाद। ल यो बाँडीगाउँको तर्फबाट सन्तानेश्वर गएर भक्तजनहरू ओर्लिँदै हुनुहुन्छ। मकैबारीको बाटो हेर्नुहोस् त। ए काँक्रो पनि लोकल भन्नुभएको छ। कति रुपियाँ किलो हो यो?
यो 100 रुपियाँ।
ओहो, सन्तानेश्वर महादेवको उक्लिने गेटबाट हेर्नुहोस् त, यहाँ पूर्वतर्फ देखेको दृश्य, यो जङ्गल पनि यो बाँडीगाउँको, यो बाँडीगाउँ बजार। अब देखेको चाहिँ यो गोदावरी भिलेज रिसोर्ट हो, हेर्नुहोस् है। हामीहरू सन्तानेश्वर पुग्ने बेलाको पूर्वी गेट हो, हेर्नुहोस् है, बाँडीगाउँतर्फको।
स्थानीय व्यापार पनि एकदम फस्टाएको छ। साथीहरू आराम गरेर काँक्रो खाँदै हुनुहुन्छ, हेर्नुहोस् त ब्रेकफास्ट। हाम्रो अशोक दाई आउँदै हुनुहुन्छ, आजको टोली प्रमुख उहाँ हुनुहुन्छ। तपाईँलाई आजको हिँडाइ कस्तो लाग्यो त?
एकदम राम्रो, एकदम आनन्दी भयो। गाउँको बाटो गइयो, लोकल चाहिँ नि के अरे काँक्राहरू सब्जीहरू किन्ने अवसर पनि मिल्यो। र यो अब हामी सबै साथीहरूलाई के भन्छु भने हामी यो बिहानको समय एकपल्ट यो उकालो ओह्रालो हिँडेर आफ्नो स्वास्थ्य चाहिँ नि दीर्घायु राख्नु, स्वास्थ्य सधैँभरि अमर रहन्छ र सधैँभरि स्वास्थ्यको ख्याल गरेर हजुरहरू बिहान
अब अरू नयाँ हिँड्नेलाई के भन्नुहुन्छ तपाईँ? हस्, धन्यवाद। सन्तानेश्वर जाने सिँढी हो हेर्नुहोस्। अब हामी केही छैन, सन्तानेश्वर महादेव पुग्दैछौँ। यो हेर्नुहोस् त कति राम्रो सिन देखिरहेछ। यो सबै रुद्राक्षको रुख हो र उतापट्टि सल्लाहघारी छ, कति राम्रो हरियाली। यहाँ हप्ताको एकचोटि आउने गरौँ है साथीहरू सबैजना। सङ्घ संस्थाबाट वृक्षारोपण हुने कार्य पनि रहेछ हेर्नुहोस्। तपाईँहरू कहाँबाट आउनुभएको?
लायन्स क्लबबाट।
लायन्स कुन ठाउँको?
हामी यो पाटन सेवा, काठमाडौँ
ल एकदम खुसी लाग्यो। हेर्नुहोस् त सन्तानेश्वर मन्दिरमा वृक्षारोपण गर्दै आउनु भएको छ। र तपाईँहरू सबैलाई धन्यवाद। मन्दिर पुग्ने बेलाको यो भैरव मन्दिर हेर्नुहोस् त, महाकाल भैरव। यहाँ बाटा बाटामा बाहिरबाट ल्याएको लोकल केरा बेचिरहेछ यहाँ। हेर्नुहोस् है, फुल सुल सबै पाइन्छ। यहाँ हेर्नुहोस् त, बत्ती, धुप बत्ती, नरवेल, मालाहरू सबै पाइन्छ यहाँ। मदानी मदानी
गाई बालेर दही
ल हेर्नु, काठको डटपिनहरू सबै चिजहरू पाउँछ है, निकालिन्छ।
घिउ चाहिँ नि निकाल्ने।
यो चाहिँ नि खुवा जस्तो लाग्छ।
धेरै भिड छ।
नमस्कार, कहाँबाट आउनुभयो हजुर?
नमस्कार हजुर, हामी डडेलधुराबाट हो सर।
अनि तपाईँ कहाँ आउनुभयो थाहा छ?
हामी यहाँ सन्तानेश्वर भगवान् कहाँ
तपाईँलाई कस्तो लाग्यो त्यो मन्दिर?
राम्रो छ, यहाँ काठमाडौँ दृश्यहरू राम्रो देखिन्छ।
अनि भगवान्सित के माग्नुभयो त?
केही मागेन, घर परिवार शान्ति त्यही हो। अब
यहाँ त के भने सुनिन्छ, सन्तान नहुने सन्तान मागे पाइन्छ भन्छ नि रोजेर।
सन्तान त छ सर, अझै एउटा दियो नि झन् अब।
धन्यवाद। भक्तजनहरू सन्तानेश्वर मन्दिर दर्शन गरेर फर्किँदै हुनुहुन्छ। हजुरले भगवान्सँग के माग्नुभयो त?
भगवान केही मानव, भगवान देशमा सबै राम्रो होस्, उन्नति प्रगति होस्, त्यति हो हामीलाई।
हस्, सबैलाई धन्यवाद।
शान्ति।
सन्तानेश्वरको माथि मन्दिर आइपुग्यो। यहाँ हाम्रो विनोद भाइ इन्जिनियर साहब हुनुहुन्छ, यहाँको सबै यो डिजाइन कर्ता उहाँ हुनुहुन्छ।
जय शम्भु, जय शम्भु।
के बताइदिनुहोस् त सन्तानेश्वरको बारेमा।
धन्यवाद, जय शम्भु। सन्तानेश्वरको बारेमा बताउनु पर्दा यहाँलाई त यहीँ खेलेको होइन र यही पाटामा खेल्यो भने होइन, यहाँको मामाहरू हो।
म त खेले हो, अरूलाई यो।
अब सन्तानेश्वर चाहिँ सतीदेवीको उपल ओठ पतन भएर देवादेव श्री सन्तानेश्वर महादेव तथा माता पार्वती अब संसारमा सन्तानको रक्षा गर्नलाई यहाँ विराजमान हुनुभएको छ होइन। यहाँ मेन चाहिँ धार्मिक कुरा चाहिँ के छ भने निसन्तान दम्पतिहरू सन्तान प्राप्तिको लागि आउँछन् र भएका सन्तानहरूको सुस्वास्थ्य, दीर्घायु र उज्जवल भविष्यको कामनाको लागि, वरदानको लागि यहाँ आउँछन्। यो चाहिँ नि धार्मिक कुरा भयो। र यो भौगोलिक कुरा भन्दाखेरि चाहिँ यो सन्तानेश्वर महादेव मन्दिर जुन हामी उभिएका छौँ नि, यो चाहिँ नि समुद्र सतहबाट 1507 मिटरको हाइटमा छ, उचाइमा छ। अनि 150 रोपनी यसको जमिन छ। अनि यो परिसर हामी कैलाश पर्वत भन्ने गर्छौँ र यसमा चाहिँ नि हामीले यो नेपालको दोस्रो पशुपतिको रूपमा विकास गर्ने एउटा सोच बनाएर 2068 सालमा यो गुरु योजना बनाएको हामीले। त्यही अनुसार चाहिँ हामीले 68 सालदेखि नियमित रूपमा यहाँ जे शिवसँग सम्बन्धित कुराहरू के के छन् त्यो त्यो मात्र हामीले यहाँ राखेका छौँ र अरू कुराहरू त यहीँ उत्पत्तिको रूपमा शिलाको रूपमा मानेको छौँ होइन। र मेन त भौतिक संरचना चाहिँ यसरी बनाएको छौँ। र अर्को महत्त्वपूर्ण कार्यक्रम चाहिँ हामी के छ भने भौतिक संरचना मात्र बनाएको होइनौँ, हामीले चाहिँ यहाँ धार्मिक बोट बिरुवाहरू लगाएको छौँ। जस्तो तपाईँहरूलाई एउटा अहिले मैले जानकारी गराएँ, 2069 सालदेखि नियमित रूपमा हामीले यहाँ संस्थाले चाहिँ नि वृक्षारोपण कार्यक्रम राखेको छ। यो वर्षको चाहिँ नि यो 82 सालको सोमबार, तेस्रो सोमबार चाहिँ 19 गते पर्छ। बिहान 11 बजे हामीले एउटा कार्यक्रम राखेको छौँ। त्यसमा चाहिँ नि 54वटा रक्तचन्दनको बिरुवा रोप्ने, 54वटा बोधिचित्तको बिरुवा रोप्ने र 21वटा चाँपको बिरुवा रोप्ने भन्ने कार्यक्रम राखेको छ। तपाईँहरूको पनि फुर्सद भयो भने आउनु होला। यस्ता धार्मिक बिरुवाहरू रोप्ने चाहिँ नि भाग्यले मात्र पाइन्छ। यसरी 108वटा रुद्राक्ष भयो, 54वटा श्रीखण्ड भयो, 54वटा बेल भयो, 65वटा यो अमला भयो, यस्ता धेरै जातका बिरुवाहरू रोपेर हामीले यसरी
हस्, जानकारीको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
यहाँ चन्दन टिकाको पनि व्यवस्था छ हेर्नुहोस् है, भक्तजनहरूलाई लाउँदै हुनुहुन्छ गुरुले। अनि आर्थिक सङ्कलन पनि हुँदैछ।
भक्तजनहरू सन्तानेश्वर मन्दिरमा लाइन बसिरहनु भएको छ। यहाँ आज सोमबार पहिलो श्रावणको धेरै हुल देखिन्छ। हेर्नुहोस् त भक्तजनहरूको हुल। नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार हजुर, हामी ढोलाइटीबाट।
कहाँ आउनुभयो थाहा छ तपाईँ?
हामी थाहा छ सन्तानेश्वर महादेव।
अनि भगवान्सँग के माग्ने विचार छ त?
खासै केही माग्ने त्यस्तो उ त छैन।
हस्, धन्यवाद।
हामी गोदावरीदेखि ल्याएको, गोदावरी हामी जल चाहिँ गोदावरीबाट ल्याएको, आएको चाहिँ हामीले बानेश्वर काँडाघारीबाट।
हजुर कहाँबाट आउनुभएको? तपाईँहरू कहाँ कुन मन्दिर आएको थाहा छ?
सन्तानेश्वर मन्दिर आएको।
कहाँ छ यो मन्दिर?
यो के अरे
चौरासी। अनि भगवान्सँग के माग्न आउनु भएको त?
भगवान्सँग हामीले आस्था, आफ्नो शिर झुक्न आएको, माग्न आएको होइन, होइन आस्था।
होइन? हस्, धन्यवाद। पनि बालिरहेको छ हेर्नुहोस् त यहाँ धुपबत्ती। आज यहाँ चाहिँ नि स्वास्थ्य शिविर पनि छ। तपाईँहरू कहाँबाट आउनुभएको?
हामी यो सुमेर हस्पिटल धापखेलबाट आउनु।
भनेपछि यो भक्तजनहरूको लागि स्वास्थ्य सम्बन्धी अब प्राथमिक उपचार।
हजुर हजुर।
हस्, धन्यवाद। सन्तानेश्वर मन्दिरमा सुमेरु अस्पतालबाट आकस्मिक स्वास्थ्य स्टल खोलेको छ। तपाईँहरू यहाँ आएर आफ्नो साधारण चेकअप गर्न सक्नुहुन्छ। सन्तानेश्वर मन्दिरबाट लिएको यो झरासीको दृश्य हेर्नुहोस् है। यहाँनिर मेरो मामा घर पनि देखिन्छ। ऊ त्यो हेर्नुहोस् मेरो मामा घर। हेर्नुहोस् त यहाँ चापागाउँ, ठेचो, हर्सिदी, धापखेलको दृश्य कति राम्रो देखिरहेछ। हेर्नुहोस् त यहाँ भ्याली, काठमाडौँ, ललितपुर, भक्तपुर सबै देखिन्छ। एकचोटि यो ठाउँ आउनु हुन म सबैलाई अनुरोध गर्दछु। सन्तानेश्वरको मेन मन्दिर यो हेर्नुहोस् है। ल हेर्नुहोस् है मन्दिर हेर्नुहोस्। हाम्रो पुरानो मान्छे, मेरो मामाको नाति हेर्नुहोस् त, प्रीतम मेरो साथीसँग स्कुल पढ्या। के छ त खबर?
एकदम ठिक छ। आज चाहिँ पहिलो सोमबार।
के अब जोगी बन्न लाग्यो क्या?
अब के छ, अब यो त अब जिन्दगी भगवानको शरण बाहेक अरू के नै छ र।
ल आज सोमबारको के छ भनाइ त?
जोगी सोमबारको आज असाध्यै राम्रो छ, किनभने पहिलो सोमबार चाहिँ अलिकति उनै हुन्थ्यो, कमै हुन्थ्यो भक्तजनहरूको चाहिँ यहाँ आउने, तर यसपालि बिहान 6 बजीदेखि नै अत्याधिकै यहाँ देखिरहनु भएको छ भक्तजनहरूको चाहिँ असाध्यै भिडभाड लागेको छ।
हस्, धन्यवाद। यहाँ हेर्नुहोस् सन्तानेश्वर मन्दिरमा टिकटक पनि बनाउँदै हुनुहुन्छ। यही हो रमाइलो भनेको। पैसा त्यस्तो कस्तो लाग्यो त सन्तानेश्वर मन्दिर?
सन्तानेश्वर धेरै रमाइलो मान्छे। आज सोमबार भयो भने धेरै भिड पनि रहेछ। दर्शन पनि हामीले त राम्रैसँग गऱ्यौँ। सबैको जय होस्, जय कल्याण होस्।
हस्, धन्यवाद। साथीहरू दुईजना सँगै काम गर्ने एउटै अफिसको।
मेरो गुरु पनि उहाँ आर्मी गुरु पनि, आर्मी गुरु भने।
ल उहाँ पनि आर्मी गुरु। ल हाम्रो यहाँ झरासीको यहाँ दाजु अर्जुन केसीलाई भेट भयो आज सन्तानेश्वर मन्दिरमा।
550 रुपियाँ सहयोग गर्नुभएका माधव कोइराला ज्यू ललितपुर जावलाखेलबाट 505 रुपियाँ सहयोग प्राप्त भएको छ।
ल हाम्रो आनन्द पनि खुसी छन् आज यहाँ।
त्यस्तै
हाम्रो साथीहरू सन्तानेश्वरको दर्शन गरी ओर्लिँदै हुनुहुन्छ। अब हामी घरतिर लाग्ने तर्खर छौँ है। अब भाइ जय शम्भो।
जाउँछ।
अनि भाइको काम के हो यहाँ सन्तानेश्वरमा?
सन्ध्या यहीँ लाइन बस्छ।
लाइन मिलाउने स्वयंसेवक हो।
हो।
अनि शिवजीले के भन्नुभएको छ त?
शिव यसै आउँछ।
शिवजीले तपाईँलाई के भन्नुभएको छ भने?
आउँछ शिव आउँछ।
आउनुहुन्छ? ल हस्, धन्यवाद।
धन्यवाद।
स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्।
धन्यवाद।
यहाँ भक्तजनहरू पश्चिमतिरको गेटबाट यहाँ उक्लिँदै हुनुहुन्छ सन्तानेश्वर महादेव। हजुर सबलाई नमस्कार है।
नमस्ते।
तपाईँहरू सोमबारको व्रत बस्नु भएको छ कि के छ आज?
व्रतै हो हाम्रो।
अनि सन्तानेश्वर मन्दिर जान लाउनु भयो कि गेट आउनु भयो?
जानु
जाँदै हो।
अनि भगवान्सँग के माग्ने विचार छ त?
सन्तान सन्तानको राम्रो होस् भनेर,
भगवान्सँग मनले चिताएको कुरा सबै पुऱ्याइदिनुहोस् भगवान्, त्यही हो।
तपाईँको के छ नि त भनाइ?
सन्तान सबैको राम्रो होस् भनेर, सुख शान्ति होस् भनेर।
तपाईँको
सुख शान्ति समृद्धि ऐश्वर्य।
कहाँबाट आउनुभयो हजुरहरू?
हामी बालाजुबाट आएको।
ल हस्, धन्यवाद। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्।
Thank you. ल जय।
हजुरलाई पनि।
हेर्नुहोस् त झरासीको पुरानो बस्ती सब नयाँ बस्तीमा परिणत भइसक्यो। पुरानो घरहरू मेरो मामाहरू त्यो हो। ल मामा घर हेर्नुहोस् त। इमाडोलदेखि पनि हाम्रो दाजुभाइ आइपुग्नु सन्तानेश्वर महादेव। भक्तजनहरू आउने जाने क्रम जारी छ। हेर्नुहोस् त अहिले 8:30 बजे बिहानको कति देखिनुहुन्छ। यहाँ झरवासीको रुखमा फलेको नास्पाती पनि बिक्रीमा छ। कति रुपियाँ केजी हो?
हजुर सयमा हजुर।
हस्, धन्यवाद। ल बमबाट आउनु भएको छ उहाँहरू। यहाँ भाइ साथीहरू यहाँ कर्कलो गुन्द्रुक के भन्छ यसलाई, पिडालो किन्ने हुनुहुन्छ। ल हाम्रो दाइलाई पनि भेट भयो आज। दाइ कता जानु आउनु भयो?
म सन्तानेश्वर महादेव
आज सोमबार।
आज सोमबार, श्रावणको पहिलो सोमबार आज।
अनि महादेवसित के वर माग्ने विचार छ त?
मैले वर मागेको भने सन्तान दिने भएको हुनाले मेरो नाति जन्मिएको
भाकल पुरा गर्न आएको।
नातिनी एसएलसी दिने भइसक्यो, नाति नै जन्माउँदैनन् है। अनि मैले पनि लौ न प्रभु भनेर चाहिँ नि भगवानसित भने
ल ल ल, हस् हस्, धन्यवाद, तपाईँको मनोकामना पुरा होस्।
दिनुभयो।
हाम्रो भाइ साथीहरू बिहानको ब्रेकफास्ट गर्दै हुनुहुन्छ। आनन्द तरकारी खान लाग्यो?
मिठो छ आज स्वादिलो छ।
तरकारी स्वादिलो छ? ए राजन भाइ, सेल कस्तो रहेछ त?
एकदम मिठो छ, गुलियो ताजा रहेछ।
के सेल चाहिँ आज
एकदम स्याल कालो चिया एकदम मिठो रहेछ, प्योर चामलको पिठो रहेछ, लोकल बाँडे गाउँको सेल मिठो रहेछ,
सेल कस्तो रहेछ त? ए मेड इन थाइब।
मेड इन थाई भयो।
ल हस्, धन्यवाद। साथीहरू हामी फर्किँदा चाहिँ बसमा आयौँ है। हामी सन्तानेश्वरको यात्राबाट यहाँ सानो गाउँबाट बस चढेर सबैजना फर्किँदैछौँ। ल हेर्नुहोस् है, हेर्नुहोस् ल। नमस्कार। फाइनल्ली गाइजहरू हामी इमाडलबाट हिँडेर शन्तानेश्वर मन्दिर आइपुग्यौँ। आज 82 सालको सोमबार, पहिलो सोमबार, साउनको सोमबार भएको हुनाले यहाँ भक्तजनहरू पनि धेरै आइरहनु भएको छ, देखिहाल्नुभयो। यो शन्तानेश्वर महादेवको के कहानी छ भने सती देवीको होइन त, सती देवीको उपल्लो ओठ पतन भएर यो शन्तानेश्वर महादेव उत्पत्ति भएको। यहाँ चाहिँ नि धेरै भक्तजनहरू किन आउनुहुन्छ भने जसको सन्तान छैन, जसको छोरी छोरी छ छोरा पाउनको लागि, छोरा छोरा छ छोरी पाउनको लागि माग्नको लागि आउनुहुन्छ। त्यो मनोकामना पुरा हुन्छ भन्ने हाम्रो किंवदन्ती छ। त्यही अनुसार तपाईँ पनि आउनुहोस्, महादेवसँग वरदान माग्नुहोस्, आफ्नो बालबच्चा पाउनुहोस्, सबैजना स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। हस्, धन्यवाद, नमस्कार।